नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ उषा किरण तिम्सेना, निलम्बित नेत्री नेकपा एमाले। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। चर्चाको शिखरमा हुनुहुन्छ उषा किरण तिम्सेना, डाक्टर बिन्दा पाण्डे, भीम रावल, तीन यस्ता व्यक्तिहरूलाई नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले कारवाही गर्नुभयो। कारवाही डाक्टर भीम रावललाई निष्कासित गर्नुभयो पार्टीबाट भने 6-6 महिनाका लागि उषा किरण तिम्सेना र डाक्टर बिन्दा पाण्डेलाई निलम्बित गर्नुभयो। फलत अब के गर्नु होला, के निलम्बनसँगै उहाँहरू के सोचिरहनु भएको होला लगायत समसामयिक कैयौँ त्यस्ता प्रश्नहरू छन् जो आज उहाँ मार्फत ती प्रश्नहरूलाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अब कहाँबाट म सुरु गरेँ भने नि, तपाईँलाई 6 महिनाका लागि तपाईँको पार्टी अध्यक्षले भन्ने कि सचिवालयले भनौँ, सचिवालयले भन्दा सान्दर्भिक होला होइन, सचिवालयले निलम्बन गर्यो।
सचिवालय।
6 महिनासम्म तपाईँहरू के गरेर बस्नुहुन्छ? ल सुनौ त, तपाईँ के गर्नुहुन्छ अब 6 महिनासम्म?
एउटा मान्छेको जीवनमा 6 महिनाको कति भ्यालु हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई मलाई थाहा छ, हामी सबैलाई थाहा छ। साङ्गठनिक जीवनमा यो 6 महिनाको व्यापक अर्थ हुन्छ भन्ने मलाई लाग्दैन।
पार्टी हेडक्वार्टर जानुहुन्छ कि जानुहुन्न? ओलीजीलाई भेट्नुहुन्छ कि भेट्नुहुन्न?
जान्छु। होइन, अब अध्यक्ष कमरेड त अहिले देशको प्रधानमन्त्री पनि हुनुहुन्छ, त्यस भएर त्यति धेरै भेट हुने कुरा भएन, तर पार्टी कार्यालय त म गइरहेको छु।
तपाईँलाई तृष्णा नभएर भेट हुने कुरा त भएन भने कि चाहँदा पनि?
होइन, मेरो काम नपरेका कारण भेट हुँदैन।
ए 6 महिना बिचमा चाहिँ जानुहुन्छ कि जाने आउने गरिरहनु भएको छ पार्टी हेड हो?
होइन, म पार्टी कार्यालय त म गइरहेको छु, म अस्ति पनि गएको थिएँ।
किन निलम्बित चाहिँ किन गरे त्यो जानकारी त छ नि तपाईँलाई होइन?
यो त जस्तो हामीलाई निलम्बन किन गरेको भन्ने विषय चाहिँ आज सबै चिया पसलहरूमा सबै ठाउँमा जहाँ राजनीतिको कुरा हुन्छ, हाम्रो जस्तो खालको संस्कार छ राजनीतिबारे, यो धेरै जसो चिया पसलहरूमा चर्चा हुने गर्छ।
धेरै चर्चा हुने गर्छ होइन
यो अब सबैलाई थाहा भएको विषय हो। त्यसपछि मैले यसलाई अझ स्पष्ट पार्नुपर्छ जस्तो मलाई लाग्दैन।
र? तथापि त्यो निलम्बन तपाईँलाई के सन्दर्भमा गरिएको तपाईँले ठान्नु भएको छ? किनभने त्यो तपाईँले भन्नुभयो ओलीजीले होइन सचिवालयले निलम्बन गरे, यसको अर्थ त पार्टीको पुरै जुरुक्कै त्यो 19 मध्ये एकजना जेलमा हुनुहुन्छ, त्यसकारण 18 जना सचिवालय सदस्य सबै सर्वसम्मत हुनुको अर्थ तपाईँहरू त बेइमान हो भन्ने अर्थ लाग्यो नि त। पार्टीलाई त धुलिसात गर्न लागेको, त्यस कारणले समग्र पार्टीले नै हो भन्ने अर्थ लाग्यो नि त सचिवालयले।
मैले चाहिँ यसलाई पर्सनलाइज नगरौँ भनेको, तपाईँले भने जस्तो कमरेड केपी ओलीजीले गर्नुभयो भन्ने सन्दर्भमा चाहिँ अर्को चाहिँ वैधानिक हिसाबले चाहिँ हामीलाई पार्टीको सचिवालयको कमिटीले निर्णय गरेको हो।
किन ओलीजी रिसाउनुहुन्छ भनेर
त्यसो भएर त्यहाँ को को व्यक्ति थिए, त्यहाँ अल्पमत थियो बहुमत थियो भन्ने कुरा भएन। तर मिडियामा जे आएको छ त्यहाँ सचिवालयमा हुने आधाभन्दा बढी कमरेडहरूले चाहिँ कारबाही गर्नुहुन्न भनेर भन्नुभएको थियो भनेर जसरी मध्ये भन्नुभएको छ त्यो नै यथार्थ हो।
18 मध्ये
तर कमिटीले गरेको निर्णयलाई चाहिँ पर्सनलाइज गर्न चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। त्यसो भइसके पछाडि तपाईँले भने जस्तै हामी बेइमान हो कि होइन भन्ने कुरा चाहिँ यो चाहिँ अब अरू विषयहरूले आगामी दिनले पुष्टि गर्ला। यो एउटा घटनाले मात्रै हामीलाई चाहिँ एकदम हामी चाहिँ एकदम ठिकठाक छौँ, हामी सबै हिसाबमा ठिक छौँ भन्न त म चाहदिनँ। तर यो जुन एजेन्डामा आधारित रहेर हामीलाई पार्टीले कारबाही गरेको छ, यसमा चाहिँ मैले पनि कारबाही भएको दिन पनि लेखाएको थिएँ। म एक्लै कमरेड वृन्दा पाण्डेले नलेख्नु भए भए पनि म लेख्ने थिएँ। र यो कारबाही जुन हामीलाई पार्टीले गरेको छ यस विषयमा पनि मलाई खुसी नै लागेको छ, किनभने साँचो बोल्दाखेरि चाहिँ त सुलीमा झुन्डिन पनि तयार हुनु त पर्यो नि त।
यसको अर्थ अब आउने दिनमा 6 महिनापछि चाहिँ के निलम्बन फुकुवा हुन्छ भनेर तपाईँहरू कुरेर बस्ने?
हजुर, होइन, 6 महिना त मैले भनिहालेँ नि, यो व्यक्तिकै जिन्दगीमा पनि त्यस्तो एकदम ठुलो समय होइन।
साङ्गठनिक जीवनमा त यो एकदम धेरै ठुलो समय हुँदै होइन। अब पर्खेर बस्ने पर्खेर नबस्ने भन्ने कुरै भएन नि। हाम्रो अरू सबै सामाजिक राजनीतिक यो पार्टीले दिएको निश्चित जिम्मेवारी बाहेक त अरू दैनन्दिन कामहरू त छँदैछ नि हाम्रो। त्यसपछि त्यो कुनै अप्ठ्यारोको विषय होइन।
पार्टीका सवाल उपर तपाईँहरू त मार्क्सवादी लेनिनवादी पार्टीको नेत्री, अघि तपाईँ केन्द्रीय सदस्य, फलामे अनुशासन हुन्छ, कम्युनिस्टहरूको आलोचना स्वीकार्दैनन् भनिन्छ नि त होइन?
हजुर हजुर हजुर
त तपाईँहरूले जुन ढङ्गले बोल्नुभयो त्यो पार्टीको अनुशासन उल्लङ्घन गरेको भन्ने अर्थ लगाइएको छ।
हजुर।
त यस्तो सवालमा तपाईँहरूले पार्टीको वैधानिक सङ्गठनभित्र अथवा पार्टीको आधिकारिक निकायमा नभनेर बाहिर बोलेको हुनाले तपाईँहरू पार्टीको अनुशासन उल्लङ्घन गर्नेमा पर्नुहुन्छ। त यस्तो अवस्थामा नि त तपाईँहरूको आगामी राजनीतिक यात्रा सहज, सुगम, अनुकूल, किनभने खड्गप्रसाद ओलीजी पार्टी अध्यक्ष, भोलि टिकट पाउनुपर्ने स्थिति होला अथवा पार्टीको राजनीतिक जीवनमा तपाईँहरूको अलग खालको भूमिका हुनुपर्ने होला। त यस्तो अवस्थामा सधैँ यस्तै यस्तै चलिरहन्छ, एमालेमै रहिरहने तपाईँहरूको आगामी दिनको यात्रा यस्तै चल्ने हो?
अब म तपाईँलाई के स्पष्ट पार्न चाहन्छु भने त्यो फलामे अनुशासनमा कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू रहन्छन् भन्नुको मतलब कम्युनिस्ट पार्टीको कार्यकर्ताहरू कसको एजेन्डा बोकेर हिँड्छन्, कस्तो एजेन्डामा छलफल गर्छन् अथवा तिनको आफ्नो सङ्कल्प के प्रति हो भन्ने कुरा मुख्य कुरा हो नि। फलामे अनुशासन कमरेड बिन्दा पाण्डेलाई लाग्ने, फलामे अनुशासन कमरेड भीमरावलाई लाग्ने, उषा किरण तिम्सेनालाई लाग्ने, अनि कमरेड केपी शर्मा ओलीलाई नलाग्ने, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई नलाग्ने भन्ने त होइन नि त। त्यसो भएपछि हामीले हाम्रो पार्टी के गर्दैछ भन्ने विषय चाहिँ मुख्य कुरा चाहिँ हाम्रो पार्टीले के गर्छ, कस्तो निर्णय गर्यो र कस्तो निर्णयमा विमति जनाए बापत हामीलाई फलामे अनुशासन पालना गर्नु भएन तपाईँहरूले भन्नु भन्ने विषय चाहिँ मुख्य कुरा हो। अर्को कुरा चाहिँ जस्तो पार्टीहरूले बोकेर हिँडेका एजेन्डाका आधारमा आज समाजमा कस्तो खालको प्रतिक्रिया छ, आम मान्छेहरू के भन्दैछन्?
कस्तो परेको छ भनौँ? यसको अर्थ नकारात्मक छन्, अर्थात् खड्गप्रसाद ओलीजी जे गरिरहेछन् ठिक गरिरहेछैन भन्ने अर्थ लाग्यो।
होइन, तपाईँ फेरि पनि म पर्सनलाइज चाहिँ गर्न चाहदिनँ।
होइन, पार्टी अध्यक्ष कसरी पर्सनलाइज हुन्छ?
आज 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 आजको
खड्गप्रसाद ओलीजीको बारेमा उहाँ तपाईँको पार्टीको अध्यक्ष हो, देशको प्रधानमन्त्री हो, उहाँका कारण सारा गतिविधि भइरहेको छ, राम्रो नराम्रो दुर्नाम सुनाम जेसुकै होस् न, बदनाम जे जे नाम कमाउनु भएको छ उहाँले, उहाँकै कारणले त उहाँको बारेमा कुरा नगरी त त्यो त पर्सनलाइज भन्ने त विषय नै भएन।
हो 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 तपाईँको होइन, म फेरि मैले भनेको कस्तो व्यवस्थामा कस्तो सिस्टममा केपी शर्मा ओलीले जे गर्दा पनि ठिक भन्ने कन्डिसन बन्छ र कस्तो परिस्थितिमा चाहिँ हामी सबैले भनेको कुरा ठिक भन्ने परिस्थिति बन्छ भन्ने कुरा त हुन्छ नि त। त्यसो भएर मैले पर्सनलाइज नगरौँ भनेको।
अब त्यसो भए म फेरि पर्सनलसँग सम्बन्धित, पर्सनसँगै सम्बन्धित विषय आउने भयो नि त। मिनबहादुर गुरुङले जुन ढङ्गले 10 रोपनी 14 आना, भलै उनको नाममा पनि रहेनछ, त्यो आधिकारिक हिसाबले हेर्दाखेरि नाममा पनि त्यो जग्गा रहन्छ, जहाँ जहाँबाट मिलाउने हो मिलाए होइन, उनले 10 रोपनी 14 आना एमाले पार्टी हेडक्वार्टर निर्माणका लागि जग्गा दान दिने, जग्गा मात्रै दान दिने होइन, भवन पनि बनाइदिने, त्यो चाहिँ अपारदर्शी भयो र यो विवादास्पद छवि भएको मानिसबाट यसरी जग्गा अनुदान प्रधानमन्त्री समेत रहेका हाम्रो पार्टी अध्यक्षले लिनु अथवा एमाले लिनु गलत हो, जुन हामीलाई पनि खास जानकारी थिएन, जो तपाईँहरूले भन्नुभयो नि, त्यो अडान तपाईँहरूको कायम हो कि 6 महिनापछि होइन हामीले त अलिअलि गल्ती नै गऱ्यौँ, चल्यो थुतुनो चल्यो बढ्ता भन्न खोजेँ क्या मैले?
हजुर हजुर। तपाईँले जसरी यो भाषा प्रयोग गर्नुभएको छ त्यसरी नगर्दा पनि हुन्छ, तर हामीले जुन विषयमा हाम्रो फरक मत नै भन्न चाहदिनँ म त, यो त एउटा प्रतिक्रिया हो। हाम्रो सचिवालयको बैठकले एउटा जे क्रिया गर्यो, जे काम गर्यो, त्यसका उप हाम्रो प्रतिक्रिया हो। एक, दुई, हामी यो विषयमा पछाडि फर्किन सक्ने कन्डिसन किन छैन भने हामीले कम्युनिस्ट पार्टीको अरू जुनसुकै पार्टीको, जस्तो मैले एकजना सरकारको राम्रै स्थानमा रहेर काम गरिसक्नुभएका गत चुनावमा चाहिँ काङ्ग्रेसबाट चुनाव उठ्नु भएका एकजना सरसँग कुराकानी गरेका थिएँ। मतलब आजको राजनीतिको कुराकानी गरौँ न भनेर 1-1.5 घन्टा कुरा गर्दा उहाँले के भन्नुभएको थियो भने, मलाई नेकपा एमालेको यो सङ्गठनिक शक्ति जुन छ त्यसप्रति चाहिँ लोभ लाग्छ भनेर भन्नुभयो। मैले किन भनेर भने, उहाँले चाहिँ मैले चाहिँ के भनेको थिएँ भने हाम्रो पार्टी काम जस्तो भइरहेको थियो, म यस्तो यस्तो काम गर्दैछु, हाम्रो सङ्गठित सदस्यहरू यति हुनुहुन्छ, चैतभित्र हामीले चाहिँ रिन्यू गर्ने काम गर्छौँ, हाम्रो देशभरि चाहिँ 5.5 लाख सङ्गठित सदस्यहरू हुनुहुन्छ, जतिजनाले रिन्यू गर्नुहुन्छ ती बापत चाहिँ हामीले वार्षिक 240 रुपियाँ लिन्छौँ, जुन पैसा चाहिँ पारदर्शी ढङ्गबाट खर्च गऱ्यो भने हाम्रो पार्टी जीवनलाई, नेकपा एमालेको सिङ्गो जीवनलाई पारदर्शी ढङ्गले खर्च गर्दा जति पनि हाम्रो पार्टी सञ्चालनका लागि हामीले कसैसँग पैसा लिनु पर्दैन। मैले भनिसकेपछि उहाँले के भन्नुभयो भने म त्यही कुराबाट मलाई एमालेको साङ्गठनिक शक्तिप्रति लोभ लाग्छ, किनभने कसैको पैसा लिएर, कसैको अरूको पैसा लिएर अरूको स्वार्थमा काम गर्नु पर्दैन।
जो आत्मनिर्भर बदनाम पनि होइन भएन
सङ्गठन यदि भएपछि त्यसपछि अरूको पैसा नलिएपछि त अरूको एजेन्डामा हिँड्नु पनि परेन भन्ने स्टाइलको कुरा गर्नुहुन्थ्यो। त्यसो भएर हामीले यो जग्गा प्रकरणमा चाहिँ फेरि तपाईँको एकदम मिनबहादुर गुरुङ चाहिँ एकदम परोपकारी, दुनियाँका साराका सारा समस्या हल गर्दै हिँड्नुभयो व्यापारी होइन, तथ्यहरूले त्यस्तो बोल्दैन। उहाँको चाहिँ दर्जनौँ मुद्दाहरू चाहिँ विचाराधीन छन्, जो चाहिँ सरकारवादी मुद्दा हो।
अदालतमा, राजस्व छली लगायत ठगी लगायत अनेकौं विषय
सरकारवादी मुद्दा भएको व्यक्तिबाट देशको प्रधानमन्त्री भएको पार्टीले र पार्टीको त्यो वैधानिक कमिटीले यो निर्णय गर्न मिल्छ? हाम्रो प्रश्न यही हो। यो प्रश्न आज पनि रहनेछ, भोलि पनि रहनेछ, सधैँ रहनेछ।
अडान कायम रहन्छ।
अडान हाम्रो
यसबाट पछि हट, यो सार्वजनिक विषय हो,
यसले चाहिँ
यसबाट पछि हट्ने कुरा हुँदैन।
मैले अन्त पनि भनेको छु, यो निर्णयले हाम्रो पार्टी जीवनलाई मात्रै प्रभावित पारेको छैन, हाम्रो सङ्कल्पलाई मात्रै यसले हमला गरेको छैन, यसले सार्वजनिक नेपालको सार्वजनिक वित्तीय जोखिमलाई पनि यसले असर पारेको छ। त्यसो भएका कारण यो हामी हठी भएका कारण, हाम्रो कुरा चाहिँ सोह्रै आना सही हुनुपर्छ भनेका कारण हामीले यसबाट पछि हट्ने होइन कि तथ्यहरूले हामीलाई पछि हट्न दिँदैन।
अब तपाईँ त पार्टीको केन्द्रीय सदस्य भलै अहिले निलम्बित हुनुभयो, दया जागेछ ओलीजी लगायत अरूलाई भने, मैले ओलीजी किन भने उहाँ अध्यक्ष हो नि त, पुरा महत्त्वपूर्ण जिम्मेवारी उहाँको।
हजुर
त भोलि तपाईँहरूलाई 6 महिनापछि निलम्बन फुकुवा पनि गर्न सक्लान्, त त्यसपछि त फेरि तपाईँ केन्द्रीय सदस्य कायम रहनुहुन्छ।
हजुर
अनि अब पार्टी हेडक्वार्टर त बन्ने भयो, अदालतले पनि मिल्छ भनेर भनिसक्यो।
भन्दै
त्यस्तो अवस्थामा तपाईँ डाक्टर बिन्दा पाण्डे जस्ता मानिस अब यही विवादास्पद भएको मिनबहादुरले बनाइदिने पार्टी कार्यालयमा जाने कि नजाने, यो त तपाईँहरूमाथिको एउटा नैतिक प्रश्न हुने, खडा हुने भयो। जीवन त बडा कठिन हुने भयो, राजनीतिक जीवन त तपाईँहरूको।
होइन, राजनीतिक जीवन एकदम एकदम सहज हुनुपर्छ भन्ने पनि होइन। जस्तो मैले चाहिँ गत वर्ष
तथापि यो त जड प्रश्न हो नि, तपाईँहरू त्यो मिनबहादुर गुरुङले बनाइदिने हेडक्वार्टरमा पाइला टेक्ने कि नटेक्ने?
मलाई चाहिँ अहिले पनि के लागेको छ भने त्यो मिनबहादुर गुरुङजीले टक्क हेडक्वार्टर बनाइदिनु हुनेछ, जहाँ भनेको छ त्यो टक्क बनाइदिनु हुनेछ, त्यसको एकदम सहज हस्तान्तरण हुनेछ। अनि त्यसमा गएर हामी बेलुन फुटाएर ध्वजा पताका टाँगेर, एकछिन मलाई बोल्न दिनु न।
होइन, शिलान्यास त मिनबहादुर र उहाँको अर्धाङ्गिनी अनि खड्गोली र खड्गोलीका अर्धाङ्गिनीले गरिसके।
यस
अनि
हो, तपाईँले यो जुन भाषा प्रयोग गरिरहनु भएको छ नि, यो नै मेरा लागि अप्ठ्यारो विषय हो। यसले नै मलाई चाहिँ दुख्छ, किनभने मेरो पार्टीको कार्यालय भवनप्रतिको अपनत्व कसैको श्रीमतीप्रति हुने हो कि कोही व्यापारीप्रति हुने हो कि वा मेरो अपनत्व हुने हो, त्यहाँ म जस्ता त्यो 5 लाख 5.5 लाख कार्यकर्ताहरूको हुने हो भन्ने विषय भएका कारण नै हामीले यो विषय उठाएको हो।
मेरो प्रश्नको जवाफ आयो त तपाईँबाट।
तपाईँ नैतिक रूपमा चाहिँ तपाईँले भने जस्तै यदि एमाले पङ्क्ति, सम्पूर्ण पङ्क्ति यो व्यापारीले बनाइदिएको भवनमा मैले भने जस्तै बेलुन फुटाएर, बेलुन उडाएर, ध्वजा पताकाले सिँगारेर उद्घाटन गर्न सक्छ, जान्छ। अनि त्यो भवन त फेरि आगामी 100 वर्षका लागि होला। 100 वर्षसम्म हामीलाई फलानु व्यापारीले भवन बनाइदिएको, यहाँ बसेर हामी कम्युनिस्ट पार्टी चलाउँदैछौँ भन्न सक्छौँ कि सक्दैनौँ भन्ने मलाई अहिले लागिरहेछ। यद्यपि अब हामी के गर्छौँ भन्ने विषय चाहिँ त्यति बेला यो जस्तो सुनिन्छ, जस्तो देखिन्छ, त्यो परिस्थिति आइपऱ्यो भने हामी पनि परिस्थिति अनुसार हिँड्नुपर्ने हुन्छ।
यसको मतलब चाहिँ हामी एकदम सरेन्डर गरेर त्यहाँ ओहो यसप्रति हामी ऋणी छौँ चाहिँ भन्दैनौँ।
तर पार्टी कार्यालय त जानु पर्यो, तपाईँ अप्ठ्यारै भयो तपाईँहरूको राजनीतिक जीवन।
यो चाहिँ हाइपोथेटिकल क्वेसन नै भयो तपाईँले।
होइन, किन अब पार्टी कार्यालय बन्ने भनेपछि त त्यो त 2-3 वर्षमा बनिहाल्छ, अनि कहाँ कुन लामो समय त भएन, अप्ठ्यारो भयो नि तपाईँहरूलाई।
ठिक छ, हामीभन्दा अग्रज कमरेडहरू एकदम खुसी मानेर जानुहुन्छ भने हामी पनि पछि पछि जाउँला, तर हामीले हाम्रो फरक मत त शानका साथ दर्ज गरेका छौँ नि त। हामीलाई प्रश्न कसैले मभन्दा पछाडिको पुस्ताले गर्यो भने हेर भाइ हो, हेर बहिनी हो, हामीले त यस्तो भनेका थियौँ, तर कमरेडहरूले हामीलाई बाध्य पारे भन्नु पर्ला नि त।
त्यो मतलब एस्केप हुने एउटा बाटो,
होइन, स्किप हुने होइन, यो त जस्तो कस्तो भने राजनीतिमा फेरि 4 वर्षपछि 10 वर्षपछि पनि यो एजेन्डाहरू पुरानो हुँदो रहेछ, किनभने हामी त 20 वर्षदेखि एउटै एजेन्डा बोकिरहेका छौँ।
विस्मृतिमा गइहाल्छ सबै कुरा, बिर्सिन्छन्।
त्यसो भएर मलाई के लाग्छ भने व्यक्तिगत रूपमा हामीलाई अप्ठ्यारो पर्दैन, तर साङ्गठनिक रूपमा पर्छ। त्यसको चाहिँ ऊ गोकुल बास्कोटा कमरेडले एउटा कुनैमा भन्नुभएको थियो, मिलिजुली नै बेहोरौँला, सामूहिक रूपमा बेहोरौँला।
यो के एमाले अहिले यसो हेर्दा नि के स्वाभाविक ढङ्गले चलेको जस्तो देखिन्छ कि नेकपा एमालेको राजनीतिक यात्रा अथवा आउने जो दिन छ नि समग्रमा कम्युनिस्ट राजनीतिक यात्रा बडा कठिन मोडतर्फ उन्मुख छ, के देखिन्छ तपाईँको विश्लेषणमा? तपाईँ किनभने ओलीजीले निलम्बन अथवा एमाले पार्टीले नेतृत्वले निलम्बन गरेपछि तपाईँहरू यसो सर्वसाधारणसँग पनि भलाकुसारी गरिरहनु भयो
होइन, निलम्बन नगर्दै पनि हामी एकदम तल्लो तहमा काम गरिरहेका कार्यकर्ता हो, हामी काम गरिरहेका मान्छे हो।
जनताका बिचमा, होइन?
मान्छेहरूले जे जे भन्दैछन् यसले हामीलाई एकदम हाम्रो पार्टीको डिफेन्स गर्ने, हाम्रो सरकारको डिफेन्स गर्ने, कार्यक्रमहरूको डिफेन्स गर्ने, यी कार्यक्रमहरूले तपाईँलाई लाभान्वित बनाएका छन् भनेर जनतासँग फेस टु फेस कुरा गर्ने परिस्थिति चाहिँ छैन। त्यस बचाउ गर्न भयङ्कर कठिनाइ छ।
बचाउ गर्न कठिनाइ छ, के कारणले त्यस्तो स्थिति भयो?
यो कुरा हामीले पार्टी कमिटीहरूमा जहिले पनि भन्दै गर्दै आएको छौँ। जसरी हामीलाई चाहिँ अब कस्तो हुन्छ भने बाहिरको मिडियाले पनि सर्फेसली हेर्छ नि त, हामीले कहाँ कहाँ के के बोल्यौँ त मिडियालाई थाहा हुँदैन नि त। अनि बैठकमा किन राखेनौ भनेर भन्नुहुन्छ, बैठकमा राख्दा त्यसलाई सम्बोधन हुने, बैठकमा राख्दा त्यो विषयमा छलफल हुने भए हामी पनि बाहिर राख्दैनथ्यौँ। त्यसो भएर तपाईँले भने जस्तो आजको वाम आन्दोलन अथवा आजको कम्युनिस्ट आन्दोलन, नेपाली भूमिमा जसरी कम्युनिस्ट आन्दोलनका नाममा, वाम आन्दोलनका नाममा आम जनताले साथ दिए, आफ्नो जीवन बलिदानी गरे, जुन अपेक्षा राखे त्यो अपेक्षा पुरा भएको छैन। यसमा चाहिँ पुरा नहुनुको कारण चाहिँ तपाईँले भने जस्तै फेरि तपाईँले हाम्रो पार्टीको अध्यक्षलाई मात्रै लगेर जोड दिनुहुन्छ, त्यो विषय चाहिँ होइन।
अध्यक्ष जिम्मेवार होइन, समग्रमा नेतृत्व जिम्मेवार हो।
अध्यक्ष मात्रै जिम्मेवार होइन, नेतृत्व जिम्मेवार हो र सबै पार्टीका नेताहरू जिम्मेवार हुन्।
नेतृत्व जिम्मेवार कि यो असफल?
म चाहिँ असफल नै भन्न चाहन्छु, तर हाम्रो पार्टीका मान्छेहरूले चाहिँ जिम्मेवार भन्नुहोस् भन्नुहुन्छ।
असफल कि जिम्मेवार भन्छन्, होइन?
हजुर
त विकल्प के छ त? किनभने राजनीति भनेको त लामो हुन्छ नि त, राजनीति यात्रा लामो हुन्छ। यो 35 वर्षदेखि नेकपा एमाले माले हुँदै एमाले मनमोहनजीहरू सबै हुँदै हुँदै यो ठाउँ मदन भण्डारी होइन, माधव कुमार नेपाल, अब झलनाथ खनालजीहरू, सिपी मैनालीहरूको पुरानो योगदान अलग खालको छ, राधाकृष्णजीहरू कता कता पुगे।
हजुर हजुर
अनि यो अहिलेको जुन अवस्था छ नि त अब के त एकदम छरपष्ट छ, नेकपा एमाले विभाजित छ, माधव कुमार नेपाल अनि फेरि वामदेवजी, माधव कुमार नेपालसँग झलनाथजी वामदेवजीहरू एक ठाउँमा जोडिने कुरा छ। नेकपा डबल नेकपा पनि भयो, त्यो विभाजित भयो, कम्युनिस्टहरू छिन्न भिन्न छन्। अब अहिले यात्रा छ एमाले र काङ्ग्रेस 84सम्म मिलेर जाने, भागबन्डा गर्ने, सबै क्षेत्रमा भागबन्डा जारी छ, घमासान छ। त यस्तो अवस्थामा अब कम्युनिस्ट हौँ हामी, यो गरिब दिन दुखीका देशभक्त हौँ भन्ने चिज जो भन्थे नि त हिजोका दिनमा, पञ्चायतकालदेखि सुनेको नारा, म पनि विद्यार्थी, राजनीतिमा नलागे पनि विद्यार्थी उस बेलाको गतिविधिको जानकारी राख्छु। अब अहिले कोशीका सवाल उप प्रश्न उठाउँथ्यो, गण्डकका सवाल उप पछि एमाले स्वयंको नेतृत्वमै महाकाली, गिरिजाप्रसाद एमाले सबै मिलेर महाकाली गरे। अब के भनेर जनताका माझमा तपाईँहरू जाने स्थिति बन्ला? कम्युनिस्ट हौँ भन्नेहरू क्या, काङ्ग्रेस त अब यसै गयो उसै गयो भन्ने हिसाबले सोच्ला नि त उसले, उसँग उनीहरूकै मान्छेसँग म प्रश्न गरौँला, तपाईँहरू चाहिँ के गरेर जानुहुन्छ?
होइन होइन होइन। अब
खड्गप्रसाद ओली त बा के को यहाँ उहाँ भन्नुहुन्छ, उहाँ पैसा नि बाँड्नु सब चिज गर्न सक्नुहुन्छ, तपाईँहरू कसरी जानुहुन्छ भन्न खोज्या?
आजको नेपाली समाजको सङ्कटको विषयमा तपाईँले आफ्नो भाषामा अहिले जे भन्नुभयो यो विषय हो।
यो नै यथार्थ हो। तर यसलाई हामी सम्बोधनै गर्न सक्छौँ कि सक्दैनौँ भन्दा आगामी दिनमा हामी जसरी चल्छौँ, हाम्रो पार्टी सङ्गठनलाई जसरी चलाउँछौँ, हाम्रो कमरेड केपी ओलीले सरकारलाई जसरी चलाउनुहुन्छ त्यो कुराले चाहिँ यसलाई हामी समेटेर जान्छौँ, यसलाई हामी थोरै हाम्रो बुँदा जे हो त्यो सम्बोधन गर्ने गरी जान्छौँ कि होइन मैले गरेको ठिक छ, यो दायाँ बायाँ अरूले भनेको कुरा चाहिँ मैले मान्दिनँ भन्ने हिसाबले जान्छौँ भन्ने कुराले नै आगामी दिनमा हामी कसरी जनतामा पेस हुन्छौँ, कसरी जान्छौँ भन्ने कुराको निर्धारण गर्छ। हाम्रो नेपाली राजनीतिलाई चाहिँ कसरी हेरौँ भन्ने मलाई लाग्छ भने 48 सालदेखि 62 63 सालसम्म एउटा चरण हो।
सुनौ सुनौ।
त्यति बेला पनि हामीलाई के छुट थियो भने राजा हुनुहुन्छ, यता राजा छ, उता सशस्त्र युद्ध छ भन्ने हामीलाई छुट थियो नि त नेपाली काङ्ग्रेस वा तत्कालीन एमालेलाई त्यो छुट थियो। 62 63मा आइपुग्दाखेरि चाहिँ काङ्ग्रेस, एमाले, माओवादी सबै मिलेर हामीले गणतन्त्र ल्यायौँ। गणतन्त्र ल्याइसकेपछि हामीलाई के छुट थिएन भने हामीलाई, म जान्दछु म त्यति बेला कस्तो थिएँ, अहिले कस्तो छु, त्यति बेला म के सोच्थेँ, अहिले के सोच्छु, त्यो मलाई थाहा छ।
18 वर्ष भयो।
यो पछाडि 18 वर्षमा हामीले अरूलाई देखाउने त केही पनि थिएन, अस्थिरता पनि थिएन, सशस्त्र युद्ध पनि थिएन, राजा पनि थिएनन्। तर हामी 18 वर्ष के भनेर चाहिँ जनतालाई के के भनेर आएका छौँ, हामीले कस्तो कस्तो अभ्यास गरेका छौँ, कसरी कसरी चुनाव जितेका छौँ भन्ने कुरा मैले हेरेको छु। हाम्रो पार्टी अध्यक्षले अस्ति दुईचोटि संसद विघटन गरेर 3.5 वर्ष प्रधानमन्त्री चलाएर अनि झापा गएर फेरि राजेन्द्र लिङ्गदेनलाई भोट हाल भनेर एमालेका कार्यकर्तालाई, अर्को क्षेत्रको कार्यकर्तालाई राजेन्द्र लिङ्गदेनलाई भोट हाल, जो राजा ल्याउँछु भनेर आनन्दले उनले घोषणापत्रमै लेखेका छन्, ती मान्छेलाई उता एमालेको भोट सूर्यमा हाल्ने भोट हलोलाई हाल्न लाएर यता हलोको मतदाताहरूको पनि भोट आफूलाई हाल्न लाएर चुनाव जितेर आउनु भएको छ। श्री कमरेड माधव नेपालले पनि त्यस्तै गर्नुभएको छ, प्रचण्डले पनि त्यस्तै गर्नुभएको छ, अनि तपाईँको शेरबहादुर देउवाले नै त्यस्तै गर्नुभएको छ भने यो सीमित अनि तपाईँको 70 कटिसकेका, कपाल फुलिसकेका, राज्यमा 40 वर्षदेखि चाहिँ तपाईँको सत्ता अभ्यास गरिसक्नु भएका मान्छेहरूलाई विश्वास गरेर अब अगाडि बढ्ने बाटो चाहिँ म चाहिँ देख्दिनँ। तर हामी कसरी अगाडि बढ्छौँ भने मैले भने चाहिँ फेरि के हुन्छ भने यहाँ चाहिँ त्यो ब्ल्याक एन्ड व्हाइटको कुरा हुन्छ कि, जस्तो ब्ल्याक एन्ड व्हाइटको कुरा होइन। मैले अघि भनिसकेँ, हामी अब के गर्छौँ, नेकपा एमाले आम मान्छेका बिच कस्तो सङ्कल्प गर्छ, सरकार कसरी चलाउँछ, काङ्ग्रेसले के गर्छ, त्यो आधारमा हामीले फेरि पनि जनताको जस्तो राजनीतिक दलको परीक्षण हुने भने त जनतामा हो, अन्तिम ठाउँ भनेको त मतदान हो, त्यो ब्यालेट हो। त्यसो भइसके पछाडि हामी के गर्छौँ भन्ने कुराले आगामी दिनको तय गर्छ। आज हामी कहाँ छौँ भन्दा आज चाहिँ म मेरो पार्टीभित्र तपाईँले भने जस्तै निलम्बित केन्द्रीय सदस्य भए पनि अस्तिसम्म त म बहालवाला केन्द्रीय सदस्य थिएँ नि त। म बहालवाला केन्द्रीय सदस्यले चाहिँ बाटोमा उभिएर अथवा तपाईँहरू जस्तोसँग कुरा गर्दाखेरि चाहिँ हाम्रो पार्टीको कार्यक्रम यो हो, हाम्रो नेताहरू यसो गर्दै हुनुहुन्छ, हामी यसरी सामाजिक रूपान्तरण गर्नेछौँ भन्दा तपाईँहरूले नपत्याउने। अनि म भन्दैछु, अनि सोसाइटीमा जाँदाखेरि चाहिँ अनि सोसाइटीमा मैले जे देखेको छु नि त, सामाजिक सङ्कट छ, युवाहरूलाई आफ्नो देशको भविष्यप्रति, नेताप्रति, दलप्रति, आजको सरकारप्रति, मैले गर्ने कुराप्रति कसैसँग विश्वास छैन।
विश्वास छैन।
यो यथार्थ यता छ, यो यथार्थ यता छ। आज त हामी त दलको कुरा गर्दा समाजले नपत्याउने, समाजका कुरा गर्दा दलले निकालिदिने, त्यो ठाउँमा छौँ नि त। यसो हुँदाखेरि यो दुइटै कुरा के हो भन्दा यो दुइटै कुरा भयङ्कर सङ्कट हो, यो दुइटैले निकास दिँदैन। मैले मेरो दलको कुरा लिएर जाँदाखेरि समाजमा समाजले हामीलाई पत्याउने, अनि दलले समाजलाई पत्याउने, समाजले दललाई पत्याउने ठाउँमा नआइकन त हामी समस्याको समाधान गर्न सक्दैनौँ नि त। त्यो बाटो खोज्ने एउटा सामान्य एजेन्डा भनेको हामीले जाहेर गरेको फरक मत हो,
अब त्यो फरक मत त जाहेर गर्नुभयो, तर त्यसको असहमति ठिक छ, त्यो पनि एउटा प्रक्रिया हो।
असहमति हो।
तर अन्ततोगत्वा वैधानिक ढङ्गले जाँदा फेरि पनि पार्टी अध्यक्ष ओलीजी हुनुहुन्छ, आगामी दिनमा फेरि पनि महाधिवेशन हुन्छ, अध्यक्ष फेरि ओलीजी नै हुनुहुनेछ, अनि उहाँले एउटा कोटरी बनाउनु हुनेछ, अनि त्यसको टुल त्यो भित्र तपाईँ सायद नपर्ने स्थिति हुन्छ। अनि तपाईँहरू जस्तो मानिस यही एमाले भित्रै रहिरहेर भोलिका दिनमा तपाईँ योगदान भन्ने भाषा प्रयोग हुन्छ नि, योगदान पार्टीको तहमा रहेर योगदान गर्न सक्ने हैसियतमा रहनुहुन्छ त?
होइन, कमरेड ओलीले बनाउने कमिटीमा अर ईश्वर पोखरेलले बनाउने कमिटीमा अथवा युवराज गेवालीले बनाउने कमिटीमा उषा किरण अथवा अरू जोसुकै क ख ग घ नअटाउँदा केही फरक पर्दैन। तर कस्तो ढङ्गले बनाउनु भयो, कसरी बनाउनु भयो, किन बनाउनु भयो भन्ने कुराले अर्थ राख्छ। हाम्रो अस्ति दशौँ महाधिवेशन जसरी सम्पन्न भयो त्यसले हाम्रो पार्टीलाई एकदम फलिफाप सारा यो एक्सप्लोर फ्लोरिस त गरेन नि त, गर्यो त गरेन नि। त्यस भएर हामीले बाटो बिरायौँ। तर यो बाटो यसको विकल्प के हो त भन्दा फेरि पनि यो बाटो सच्याउनु नै यसको विकल्प हो क्या, योभन्दा अर्को छैन।
त्यो सच्याउने भने के?
त्यो सच्याउने भने पार्टीलाई सामूहिक ठाउँमा ल्याउने, पार्टीलाई व्यक्तिहरूलाई कमिटीमा ल्याउने। त्यो भनेको अस्ति मिनबहादुर गुरुङको जग्गा प्रकरण पनि हामी मिनबहादुर गुरुङसँग यसरी जग्गा लिँदैछौँ भनेर केन्द्रीय कमिटीमा ल्याएर छलफल भए भए हामी असहमत, जो जो असहमत हुनुहुन्थ्यो असहमत हुनेहरूले असहमति जाहेर गर्थ्यौँ, सहमत हुनेहरूले सहमति जाहेर गर्नुहुन्थ्यो। त्यो एउटा बहुमत र अल्पमतको आधारमा छलफल हुन्थ्यो होला। जबकि पार्टीको
त्यो कुनै कमिटीमा छलफल भएन, भयो भन्छन् नि त, भएको थियो भन्छ।
भएन, अब भयो कि भएन भन्ने कुरा त तपाईँलाई भन्दा त बढी मलाई नै थाहा हुन्छ।
होइन, त्यही नेतृत्वहरूले जस्तो योगेशजीले
होइन, नेतृत्वले नै भन्नु भए भएर हामीले यो भएन छ भनेर भने हो।
हो, भएको थिएन, अपारदर्शी गतिविधि हो।
हजुर, भएको थिएन। होइन, हाम्रो पार्टीको पदाधिकारी कमरेडहरू त्यो शिलान्यास गर्ने ठाउँमा जाँदा उहाँहरूलाई बस्नु कुर्सी थिएन। यहाँबाट थाहा हुन्छ कि यो कस्तो ढङ्गबाट लियो भन्ने कुरा। अब कति धेरै भनौँ, यो जस्तो मेरै मुखबाट भन्नुभन्दा नि राम्रो हुन्छ, किनभने दुनियाँका सामने छर्लङ्ग छ।
त्यहाँ बस होइन त, तपाईँले नै भन्ने हो।
सो यो करको हाकिमले के भन्छ होइन, जस्तो व्यक्तिगत रूपमा चिनजानका पुलिसका हाकिमहरूले के भन्नुहुन्छ यो विषयलाई लिएर, तपाईँ जस्तै समाजका अरू प्रबुद्ध व्यक्तिहरूसँग पनि मेरो कुराकानी भएको छ, उहाँहरूले के भन्नुभएको छ, आम रूपमा यो कहाँनिर मेल खान्छ कहाँ मेल खाँदैन भन्ने कुराले त जनमत निर्माण गर्छ नै। अझ अर्को कुरा चाहिँ हाम्रो संस्कार संस्कृति, तपाईँको लेभी सिस्टम किन भएको, पार्टी किन चाहिएको, कमिटी किन चाहिएको, त्यो कमिटीभित्र क्राइटेरिया किन चाहिएको, यो सबै त एउटा एउटा विधिमा एउटा पद्धतिमा हिँड्न चाहिएको होला भन्ने मैले बुझायो।
तपाईँले पनि पैसा दिनुभयो होला नि त होइन, पार्टी निर्माणका लागि भन्दा केही दिनुभएको छ?
होइन, यस्तो भयो के भयो भने पार्टी निर्माणका लागि 100 त मैले दिएकै छु, मेरो सदस्यता रिन्यू गर्दा 240 दिनु पर्थ्यो वर्षको, 340 दिएको नै छु। अनि हाम्रो गत जेठमा चाहिँ प्रतिनिधि परिषदको बैठक भएको थियो, त्यो प्रतिनिधि परिषदको बैठक भन्दा चाहिँ म नेपालमा थिइनँ। त्यसो भएपछि म आएर चाहिँ घोषणा गर्छु 5,000 10,000 यस्तै दिनु पर्ला भन्ठानेको थिएँ मैले, किनभने म त्यस्तो पैसा कमाउने मान्छे पनि होइन। अनि मेरो
5,000 10,000 दिने सोचमा हुनुहुन्थ्यो,
आफ्नो पार्टी कार्यालय बनाउनका लागि मैले यति दिएको छु, गर्छु भन्ठानेको थिएँ मैले, तर त्यो मैले कुनै निर्णय गर्न नपाउँदै यो भयो।
योगदान गरे। अब के तपाईँ यसो भविष्यको बारेमा यसो कल्पना गर्नुहोस् त, नेपालमा जो वामपन्थी कम्युनिस्ट हौँ भन्नेहरूको यो छिन्न भिन्न स्थिति एकातर्फसम्म, अहिले अघि नै पनि मैले प्रश्न उठान गरेँ, नेकपा एमाले भित्रै पनि अरू खाले जस्तो भीमरावजी त पार्टीबाट निष्कासित हुनुभयो, उहाँले आउने मेरो राजनीतिक यात्रा भयो भने गैर कम्युनिस्ट हुनेछ भनेर भन्नुभएको छ होइन।
हुन्छ।
त क्रमशः क्रमशः जो लेफ्ट मुभमेन्टमा जुन खालको एउटा तनाव जस्तो अवस्था देखिन्छ नि, यसले ल्याउन सक्ने खतरा वा सकारात्मक के देख्नुहुन्छ तपाईँ?
एक चाहिँ आज हामीले अवलम्बन गरेको जुन व्यवस्था छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो व्यवस्थामाथि दर्जनौँ प्रश्नहरू उठेका छन्। प्रश्न कसरी उठेको छ भने यो व्यवस्था ठिक छैन भनेर होइन कि यो व्यवस्था चलाउनेहरू ठिक छैनन् भनेर प्रश्न उठेको छ आज। यो मैले तपाईँलाई फेरि पनि दोहोऱ्याउँछु, यो व्यवस्था ठिक छैन होइन, यो व्यवस्था चलाउनेहरूप्रति मान्छेहरूको घोर आपत्ति छ, ठुला ठुला प्रश्नहरू छन्, तिनले आज तपाईँको काहीँ पनि टिक्न दिनेवाला छैनन्। यो नै आजको नेपाली राजनीति।
व्यवस्था चलाउने भनेको शेरबहादुर देउबा, केपी शर्मा ओली, पुष्पकमल दाहाल, माधव कुमार नेपाललाई जोड्दा भयो, तथापि मूलत तिन
हजुर, दाहाल, हजुर, होइन, उहाँलाई उहाँ होइन उहाँ आज तत्कालीन सत्तामा नभए पनि उहाँ नि तपाईँको निर्णायक ठाउँमा जसरी यो व्यवस्था चलेको थियो त्यसमा त उहाँ निर्णायक ठाउँमा नै हुनुहुन्थ्यो नि त।
त यी व्यक्ति उप उठेको प्रश्न हो, व्यवस्थामाथि होइन, त यिनले बिगारेको भन्ने अर्थ।
हो, होइन। तपाईँले अहिले वाम आन्दोलनको कुरा गर्दै हुनुहुन्थ्यो। वाम आन्दोलन चाहिँ हामीले चाहिँ हामी वाम भएका कारण हामीले गर्न खोजेको, हामीले मुलुकलाई यो ढङ्गबाट चलाउन खोजेको कुरा यो हो भनेर दिने कुरा हामीसँग भएन। सधैँ तपाईँको जस्तो वर्षको एउटा जस्तो त सत्ता परिवर्तन भइराख्ने, प्रधानमन्त्री आउने जाने, मन्त्रीहरू त को को जो विषयवस्तु पनि चाहिएन, क्षमता पनि चाहिएन, केही चाहिएन, जनताले छानेर सांसद भए, नेताले छानेर मन्त्री भए जस्तो छ। त्यसपछि हामीले 5 वर्षमा शिक्षामा के गर्ने हो, स्वास्थ्यमा के गर्ने हो, हामीले सडक सुरक्षामा के गर्ने हो, सडकको क्वालिटीमा के गर्ने हो, सार्वजनिक चासोको विषयहरूलाई हामीले कसरी सम्बोधन गर्छौँ भन्ने कुनै एउटा प्रतिबद्धता, कुनै एउटा लक्ष्य, कुनै एउटा सङ्कल्प भएन। त्यसपछि आम मान्छेले चाहने विषय भनेर चाहिँ डे टु डे हुन्छ नि, तपाईँको मेरो सबैको जिन्दगी कसरी सजिलो हुन्छ, आज भएको भन्दा कति सजिलो हुने हो, जस्तो कृषकहरूले बजार कहाँ पाउने हो, दुध किसानहरूले भुक्तानी किन नपाओ, यस्तो यस्तो विषय हुन्छ नि त मान्छेको। हामीलाई के लाग्छ भने हामीले चाहिँ तपाईँको कृषिको कुरा गऱ्यौँ भने एक कृषि भएर मात्र हुन्छ भनेर प्रश्न गर्छौँ, तर कृषि चाहिँ कस्तो चाहिन्छ भन्ने त चाहिन्छ नि त। यो जस्तो आज दुग्ध किसानहरूले चाहिँ भुक्तानी पाएको छैनन्, यो विषय कसैलाई चासो छ? म त देख्दिनँ, कसैले पनि चिन्ता जाहेर गरेको पनि देख्दिनँ। त्यसपछि कसैले केही पनि नगरिकन मुलुक त बन्दैन नि त। यो एउटा टिभी कार्यक्रम बन्न पनि तपाईँले हिजोदेखि अस्तिदेखि प्लान गर्नुपर्छ, को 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 गेस्ट ल्याउने भनेर तपाईँले ए दुनियाँका नाम स्क्रिनिङ गर्नुहुन्छ होला। त्यसो भएपछि हाम्रो मुलुक गणतन्त्र ल्याउँदा कस्तो थियो, आज 18 वर्ष बित्यो कस्तो छ, राज्यले इन्टरभेन्सन गरेर यो कुरा बन्यो भनेर देखाउने कुरा हामीसँग केही छ?
अर्थात् मानिसलाई त्यो आशभन्दा निराशा बढायो यो पछिल्लो घटनाक्रम।
हजुर, किनभने हामीले घोषणापत्रमा स्विजरल्यान्ड बनाउने भनेका छौँ, घोषणापत्रमा चुच्चे रेल ल्याउने भनेका छौँ, अनि हाम्रो रियल जिन्दगीमा चाहिँ खाल्टा परेको सडक छ, धुलो हुरुरुर उड्ने सडक छ।
चुच्चे नक्सा त ल्याइदिए भन्नुहुन्छ त ओलीजीले, चुच्चे रेलको ठाउँमा चुच्चे नक्सा त ल्याइदियो।
म त त्यति धेरै एकदम कस्तो भने मलाई के लाग्छ भने आम नागरिकहरू चाहिँ जन्मिँदै राष्ट्रवादी हुन्छ, तर मलाई यो राष्ट्रवादी हुनु चाहिँ त्यो जन्मजात जस्तो नेचुरल कुरा हो, तर यो भजाएर खाने कुरा हो जस्तो चाहिँ मलाई लाग्दैन।
त्यो बजाएर कसले खाइरहेछ?
यो विषयमा मेरो टिप्पणी चाहिँ गर्न छैन, किनभने आम जनताको जिन्दगीसँग यसको कति सरोकार छ, कति सरोकार छैन, सीमामा बस्ने नेपालीहरूले कस्तो अप्ठ्यारोहरू भोगेका छन् त्यो हामीलाई कुनै मतलब छैन नि त।
छैन छैन। यो तपाईँहरू र काङ्ग्रेसहरू बिचमा, मैले तपाईँ भनेको यसको अर्थ तपाईँको समग्रमा पार्टी नेतृत्वको कुरा गर्दा जुन ढङ्गको गतिविधि देखिन्छ, दिनचर्या देखिन्छ नेताहरूको, केही फरक जस्तो लाग्छ?
एमाले र काङ्ग्रेस। हजुर हजुर हजुर। अब मैले फरक छ भनेर फरक हुने होइन, तर मैले केही काङ्ग्रेसका नेताहरूको दिनचर्या पनि देखेको छु, केही एमालेका नेताहरूको दिनचर्या पनि देखेको छु। यो चाहिँ व्यक्ति व्यक्तिमा फरक छ। जो विगतदेखि अहिलेसम्म सत्तामा हुनुहुन्छ, सत्ताबाट प्रतिपक्षमा पुग्ने बित्तिकै छटपटी हुन्छ, उहाँहरूको एक खालको छ। होइन, आज पनि मूल्यको राजनीति गर्छु भन्नेहरू पनि त छन् नि, उहाँहरूको जिन्दगी फेरि अर्को खालको छ।
त्यो पछिल्लो जो परिवर्तन उप जुन गौरव गरेको देखिन्छ नि, संसदका दुई ठुला दल, नेपाली काङ्ग्रेस पहिलो ठुलो दल छ, भलै जनमतको हिसाबले एमाले ठुलो दल छ, दुईटा मिलेर आलो पालो गर्ने, सरकार चलाउने अनि चुनाव फलानले गराउने अनि यो जो जो भागभन्डा गतिविधि भइरहेछ नि, यो डेमोक्रेसी अथवा लोकतन्त्र, प्रजातन्त्र वा के हो, के के तन्त्र चले जस्तो लाग्छ तपाईँलाई चाहिँ एउटा विश्लेषण गर्दा नि?
हजुर हजुर हजुर।
किन निलम्बितै हुनुहुन्छ, के बोल्दिँदा के फरक पर्छ तपाईँलाई?
अनि होइन, म निलम्बित भएकैमा म गैर जिम्मेवार हुन त मिल्दैन नि त।
होइन, गैर जिम्मेवार साँचो कुरा भनिदिन्न भने, किनभने अलि अनुशासन कडा हुन्छ नि त, कम्युनिटीमा छडी लाउँछ भन्छन् नि, छडी त लगाइसके।
होइन, म छडी लागेको छैन। कस्तो भने हामी व्यक्तिलाई पो छडी लागेको छ त, जो शक्तिमा हुनुहुन्छ, जो सत्तामा हुनुहुन्छ उहाँहरूलाई त खासै छडी लागेको छैन नि त। त्यसबाट एक दुईजनालाई छडी लाग्यो भनेर तपाईँले त्यसलाई जेनरलाइज गर्न मिल्दैन क्या। एक दुई चाहिँ आज काङ्ग्रेस र एमालेको सत्ता समीकरण चाहिँ म चाहिँ परिस्थितिको उपज भन्छु।
परिस्थितिको उपज नतिजा के आयो?
भलै त्यहाँभित्रको अभ्यासहरू चाहिँ त्यो जनतातिर फर्केर गरेको जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष प्रदीप पौडेलसँग चुनाव हार्नुभयो, अनि प्रदीप पौडेल त्यो मन्त्रीमण्डलको सदस्य हुनुहुन्छ, अनि त्यसलाई चलाउने संयन्त्रको संयोजक चाहिँ कमरेड ईश्वर पोखरेल हुनुहुन्छ। यस्तो पनि कुनै व्यवस्था हुन्छ? अनि हामीले परिभाषा गर्न, अनि फेरि यसो गरेर पनि जनताले चाहिँ होइन हामीले चाहिँ अलिकति सुविधा पायौँ, यो सरकार यस्तो विषयमा काम गर्दैछ भन्ने एउटा सामान्य विश्वास, एउटा झिल्को देखिन्थ्यो भने चाहिँ फेरि यसलाई पनि ठिकै छ भन्नु पनि सकिन्थ्यो होला। तर मैले हेर्ने दृष्टिकोण चाहिँ के हुन्छ भने यसले सामान्य जनताका लागि अथवा जनताका लागि कुन काम राम्रो गरौँ भनेर हेर्ने होला जस्तो मलाई लाग्छ।
त आउने दिनमा चाहिँ बडा कठिन छ, किनभने अन्ततोगत्वा पार्टी त जनताबाट रिकग्नाइज भइरहनुपर्छ, नेतृत्व भोट माग्न जानु पर्यो, बडा कठिन छ।
हजुर,
नारा एकदम शून्य जस्तो देखियो होइन?
होइन,
यही नेतृत्व बोकेर जाँदा त अन्ततोगत्वा त्यो देखिन्छ नि त होइन?
हामी सङ्कटमा छौँ।
सङ्कट छ।
जस्तो व्यक्तिलाई हेरेर को कति सफल भयो, को कति असफल भयो भन्यौँ भने हामीले मूल्याङ्कन गर्ने विषय अर्को हुन्छ। समाजलाई, राष्ट्रलाई, देशलाई हेरेर हामीले मूल्याङ्कन गर्ने भने अर्को हुन्छ। साँच्चै समाजलाई हेरेर हामीले मूल्याङ्कन गर्ने हो भने बहुत अप्ठ्यारो ठाउँमा चाहिँ हामी छौँ।
तपाईँ र बिन्दा पाण्डे बिचकोमा त खास मतभेद रहेन, तपाईँहरूको स्ट्यान्ड एकै देखिन्छ होइन? भीमरावललाई चाहिँ केही नमागेको सल्लाह केही छ तपाईँको? उहाँले त माग्नु भएको छैन, तथापि तपाईँको केही सल्लाह छ भन्न खोजेँ।
होइन, यस्तो भीमराव कमरेड हामीभन्दा धेरै सिनियर कमरेड हो। अब उहाँले चाहिँ यो
एक खाली निष्कर्षमा उहाँ पुग्नुभयो, राजनीतिक कदम
उहाँ एक खाले निष्कर्षमा चाहिँ जस्तो व्यक्तिगत रूपमा चाहिँ म भीमराव कमरेडको ठाउँमा हुन्थेँ भने म अर्को थोकै गर्थेँ, तर अब मैले सल्लाह दिनेको खास अर्थ छैन। तर म अहिले पनि भन्छु, भीमराव कमरेडले फौजदारी कुनै अभियोग नलागिकन, कुनै यो आजको संहिताले अपराध हो भन्ने कुरा नगरिकन उहाँको पार्टी सदस्यता खोस्ने काम चाहिँ यो चाहिँ स्वेच्छाचारी कुरा हो, यो खोसिनु हुँदैन थियो।
मतलब कसले गर्यो यो अपराध?
हाम्रो पार्टी कमिटीले गरौँ,
कमिटीले? त्यो इसारामा सचिवालयले गर्यो,
सचिवालयले गरौँ। यद्यपि सचिवालयमा कमरेडहरूले फरक मत राख्नु भएको छ, नगरौँ भन्नुभएको छ, धेरै अभ्यास गर्नुभएको छ, धेरै तानातानी गर्नुभएको छ।
लेखिएको छैन नि त, बखितममा भनिया होला होइन?
होइन, यो राजनीतिमा चाहिँ लेखिने कुरा मात्रै मुख्य कुरा होइन नि त। अस्ति हामी गणतन्त्र ल्याउने आन्दोलनभन्दा अगाडि त राजतन्त्रको प्रति त प्रश्न उठाउनु पाइन्न भनेर हाम्रो संविधानमै लेखाएको थियो। त्यो राजनीति चाहिँ त्यस्तो हुन्छ।
तर त्यस बेला त दिल्लीमा थियो नि त अगडा, अनि त्यस कारणले धेरै चिज त त्यतैबाट निर्धारण भयो।
धेरै दिल्लीमा थियो, तर सडकमा के थियो भन्ने कुरा चाहिँ मुख्य कुरा हो। दिल्लीमा मात्रै भएर यो निर्णय भएको होइन।
यो अर्को एउटा चर्चाको विषय छ कि म कार्यक्रमको अन्त्यतिर आएँ।
हजुर,
ओलीजी छटपटिएको जस्तो देखिन्छ, कहिले कहाँ कहिले कहाँ दौडिएको। केही दिन अगाडि विद्या भण्डारी कहाँ च्यास्स पुग्नुभयो, 2 घन्टा उहाँ बस्नुभयो अरे। चर्चा सुनिन्छ अब आउने अध्यक्ष विद्यादेवी भण्डारी नेकपा एमालेको हुन सक्ने सम्भावना उन्मुख छ भनेर भनिन्छ। त्यसो हुँदा अरूलाई पनि जो ओलीप्रति नकारात्मक धारणा राख्ने मानिसहरूलाई पनि अलिक सुगम हुन्छ अनि पार्टी सहज ढङ्गले चल्ला भनेर भन्ने सुनिन्छ। यस्तो चर्चा गरिरहेछन् मानिस, के हो यो?
अब म पार्टी सदस्यको हिसाबले कमरेड केपी शर्मा ओली पूर्व राष्ट्रपतिकोमा जाने कुरालाई म नराम्रो अथवा यो चर्खेल हो यताउता भन्दिनँ। उहाँहरू लामो समय सहकार्य पनि गर्नुभएको थियो पार्टीभित्र पनि, त्यसकै उपज अनुसार उहाँ राष्ट्रपति पनि हुनुभयो। यो सबै हो। तर मलाई राष्ट्रपति जस्तो गरिमामय पदमा दुई दुई पटक बसिसकेको व्यक्ति त्यहाँ विद्या भण्डारी हुनु हुँदैन थियो भने जोसुकै भए पनि उहाँ फर्केर राजनीतिमा आउनुपर्छ भन्ने कुरा म चाहिँ भन्न चाहदिनँ।
अर्थात् राजनीतिमा फर्केर आउनुहुन्न भन्न खोज्या विद्याजी हो किन?
हजुर, हो, त्यो एउटा देशको कुनै न कुनै गरिमा, यो देशको कुनै पदको कुनै मूल्यको गरिमा पनि कायम राख्नुपर्छ।
त ओलीजीले असन्तुलन कायम गरी असन्तुलित बनाइरहनु भएको छ पार्टी, त्यस कारणले विकल्पको रूपमा सोचिरहेछन् होला नि त।
अनि विकल्पमा नेकपा एमाले भित्र 101 नेताहरू हुनुहुन्छ।
होइन, भएन नि त, त्यो भएको भए त ओलीजी,
अनि मिडियाले जे भाष्य क्रिएट गरिरहेछ र जस्तो जे छलफल हुनुपर्थ्यो त्यो छलफल नभएको पनि साँचो हो, तर त्यसको विकल्प विद्या भण्डारी होइन।
अर्थात् ओलीको विकल्प विद्या भण्डारी होइन त ओलीको विकल्प को हो?
होइनन्।
एमाले भित्र अरू छन् भन्न खोजे, फ्रन्टमा त कोही एकदम मुर्झाएर बसिया छन्। तपाईँ र बिन्दा पाण्डे भीमरावल बोल्नुभयो अनि तपाईँहरूलाई
अहिले बोल्नु भएको छ, भित्र अरू कमरेडहरू पनि बोल्नु भएको छ। आज नेकपा एमाले जसरी चलेको छ यसरी चलाउने हो भने त जो भए पनि हुन्छ, होइन? यसलाई अलिकति प्रोग्रेसिभ बनाएर चलाउने हो भने अन्य नेताहरू हुनुहुन्छ, त्यो सामूहिक नेतृत्व हुन्छ क्या। त्यो एकजना एकदम यहाँ शिरपेच लाएर खडा हुनु पर्दैन क्या।
अबको सामूहिक हो।
हो हो,
अनि फेरि त्यो नेतृत्वको त्यो अध्यक्ष अनि उपाध्यक्ष यी सब चिजका नामका के अर्थ हुन्छन् त?
होइन, मैले भनेको सामूहिक नेतृत्व भनेको जस्तो यो 5.5 लाख सङ्गठित सदस्य, त्यो भोट हाल्ने 28 लाखका हाम्रो मतदाता, 28 लाखभन्दा बाहिरको हाम्रो सोसियल पोलिटिकल रिकग्निसन जुन छ त्यो कुरालाई मान्ने जनता, युवा, महिला, जनजाति, दलित, त्यो सबैको कुरालाई एकीकृत ढङ्गले बोकेर हिँड्ने एउटा नेतृत्व चाहियो। त्यो भने तपाईँले भने जस्तो कमरेड केपी शर्मा ओली मात्रै कसरी हुनसक्छ भन्ने मेरो प्रश्न हो क्या।
ओली होइन, तपाईँले भनेको मैले कुरा बुझेँ।
एमाले हुनु पर्यो क्या, मैले भनेको त्यो एमाले भित्र
त्यसपछि चाहिँ तपाईँहरू निलम्बनमा परेपछि चाहिँ ओलीजी लगायत अरू तपाईँहरूप्रति अलिक नकारात्मक, अलिक कडा ढङ्गले पेस हुनुपर्छ भन्ने धारणा राख्नेहरूसँग यसो भेटघाट चाहिँ भएको छैन?
त्यो राखिसकेपछि मेरो एक दुईजना पदाधिकारीसँग भएको छ भेट, उहाँहरूले हामीप्रति बडो ठुलो सिम्प्याथी राख्नु भएको छ।
निलम्बित भइसकेपछि के भन्छ? ए, आफैले कारवाही गरेर सहानुभूति राखेका
त्यो पनि मजा नै हुने रहेछ, जस्तो उहाँहरूसँग भेट्नु गफ गर्नु मजा हुने रहेछ।
मजा आउने रहेछ। अब तपाईँहरूको, अब मैले कार्यक्रमको ठिक अन्त्यमा एक मात्रै मसँग समय रहेन, अब यस्तै यस्तै चलिरहन्छ, तपाईँहरू अन्यथा केही सोचिरहनु भएको छैन। पार्टीले कुनै दिन निलम्बन फुकुवा गर्छ अनि फेरि क्रियाशीलता दर्शाउने।
होइन, म व्यक्तिले के सोध्छु भन्ने कुरा भयङ्कर मुख्य कुरा चाहिँ होइन भन्ने अघि नै भनिसकेँ मैले। अनि हामी किन सोध्छौँ र, हामी आजसम्मको जे बुझाइ हो यसलाई अझ इन्हान्स गर्नुपर्ने होला, अध्ययन गर्नुपर्ने होला होइन। हामी अझ समय अझ धेरै दिनुपर्ने होला, यो के के हो यो गर्न तयार छौँ। तर हामीले बाल्यकालदेखि जे सिक्दै आयौँ र आजसम्म हामी जुन सङ्गठनमा रह्यौँ त्यो कुराले हामीलाई जे जे सिकाएको छ त्यो नै एप्लाई गर्दै अगाडि बढ्छौँ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद। हस् हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उषा किरण तिम्सेना, निलम्बित नेत्री नेकपा एमाले। यो टेलिभिजनबाट मलाई बिदा दिनुहोस्। नमस्कार।